जुठे जुठे, तेरो बाउले हाम्रो जिन्दगी बर्बाद पारेको छ। अब तैँले जसरी भए पनि तेरो बाउलाई मनाउनै पर्छ। मेरो छोराको अर्को बिहे गर्न तैँले अनुमति दिनै पर्छ।
आफै माथि सौता हाल्न मैले कसरी अनुमति दिम?
ए कसरी अनुमति दिउ? अब तँलाई म अनुमति दिन सिकाउँछु, बुझिस्? हँ? त भने मान्छे मानिनस्। अब मलाई अरू कुरो थाहा छैन, तैँले चाहिँ नि म अर्को बिहे गर्न राजी खुसी छु, मैले सासूलाई अनुमति दिएँ ल बुवा भनेर चाहिँ नि तैँले आफ्नो बाउलाई कसरी हुन्छ मिलाएर कुरा गर्ने, बुझिस् कि बुझिनस्?
त्यस्तो कुरा नगर्नु क्या आमा।
के कुरा नगर्नु? तँलाई मैले अस्ति तातो पानी तताएर मुखमा छ्यापेको बिर्से, फेरि मुख बिगारिन पर्यो? हँ? मनाउँछिस् कि मनाउँदिनस्?
मैले सक्दैन।
हँ? फेरि बढी बोलिस् तैँले, फेरि भन् त। हँ?
आमा,
तँलाई मैले कति कुरा सिकाएको, तँलाई यही कुरा बार बार सम्झाइरहनु पर्छ मैले? हँ?
नगर्नु न आमा यस्तो। मैले कसरी आफ्नो बुढालाई अर्को बिहे गर भनौँ? यदि तपाईँलाई बिहा गरिदिने इच्छा छ भने तपाईँ आफ्नै मर्जीले गरिदिनु।
तँ बढी नबोल, तैँले अहिलेसम्म सन्तान दिन सकेकी छैनस् भने हँ? मलाई हजुरआमा हुनु पर्दैन? अझै बुझिस् कि बुझिनस्? अरू कुरो उठ, यहाँ हेर, मेरो अनुहार हेर, मलाई अरू कुरो थाहा छैन।
आमा, आमा,
यो गाउँ समाजले भोलि औँला उठाउन सक्लान्, कुरा उठाउन सक्लान्, त्यसमा चाहिँ तैँले म राजी खुसी, मेरो सन्तान भएन, मेरो बुढोलाई मेरै खुसीले चाहिँ नि म सौता भित्राउनु लाग्यो हो भन्ने, बुझिस् कि बुझिनस्? यहाँ मुद्दा मामिला आउला, त्यसमा पनि मेरै खुसी हो, मेरो सासूको केही दोष छैन, मेरो सासूले जे चाहनुहुन्छ म त्यसमा खुसी छु भनेर चाहिँ नि तैँले यो काम गर्ने कि नगर्ने?
म सक्दैन क्या आमा।
हँ? सक्दिनँ, सक्दिनँ, सक्दिनँ। यसलाई ल, यो लातको भूतलाई त लातले मान्ने किन मान्ने? हँ? तँलाई त मैले अस्ति मेरो छोरोलाई छोछोरी खेलाउने मन छैन। हँ? खालि माया गर्छ, कस्तो चाहिँ नि बाउले जन्माएको छोरी रहेछ, मान्छे मान्ने।
मान्छु मान्छु आमा।
हो, बल्ल लाइनमा आइस। What? तँलाई हिजै यति कुरा मानेकी भए तँलाई आज यस्तो दुःख कष्ट भोग्नु पर्थ्यो? हँ? सधैँ मलाई तँ चाहिँ बाजे बनेर म चाहिँ हजुरआमा नबन्ने? लक्षिने काहीँ नभए के? यति कुरा मानेकी भए तँ हेर मलाई कति दुःख भयो। मलाई हजुरआमा हुने मन छैन, मेरो छोरालाई छोछोरी खेलाउने मन छैन। अब तैँले यो गल्ती कबुल गर्छस् गर्दैनस्?
गर्छु।
हँ?
गर्छु।
गाउँ समाजले सोधिस् भने के भन्छस् हे?
मेरो इच्छाले मेरो बुढाको बिहे गराइदिएको हो भन्छु।
तेरो बाउलाई नि के भन्ने रे?
तपाईँको ज्वाइँलाई बिहे गर्ने अनुमति दिनुभयो भन्छु।
हो ल, बल्ल लाइनमा आइस, नत्र आज पनि तैँले नमानेकी भए तँलाई पेट्रोल छर्केर आगो लगाएर भर भर बालिदिन्छु। ल जा। अलक्षिणी, खबरदार, फेरि तैँले अहिले मेरो अगाडि चाहिँ नि हुन्छ भनिस्, भोलि फेरि गाउँलेको दुई चारजनाको कुरा सुनेर उचालिया भरमा उचालेर फेरि यो कुरो बदलिस् भने चाहिँ तँलाई म के गर्छु थाहा छ? थाहा छ कि थाहा छैन?
थाहा छ, थाहा छ आमा।
ल यति भनेको छु, तैँले कुरा फेरि भनी तँलाई मैले जिउँदै बलिदिन्छु नि फेरि, याद गर।
हे भगवान, मलाई यो कस्तो परिस्थितिमा ल्याएर उभ्यायो। हिजो बिहे गर्दा कति सपना देखेर गरेको, सँगै जिउने सँगै मर्ने, तर मैले अहिले आएर आफ्नै श्रीमानलाई कसरी अर्को बिहे गरिदिएँ? बिहे नगरिदिउँ सासूले यस्तो गर्छिन्, बिहे गरिदिउँ आफ्नो मन मान्दैन। यदि मेरो कोख बाँझै राख्नु थियो भने किन मलाई छोरी मान्छे बनाएर जन्म दियो? तिमीलाई थाहा थिएन र छोरी मान्छेको कोख बाँझो हुँदा यो समाजले कस्तो गर्छ भनेर? एकातिर बाले नि मान्दैनन्।
घरमा पो छ कि छैन? नवीन, ए नवीन, नवीन, ल किन भित्र बस्या, यहाँ आऊ।
हजुर। होइन, यसो कपडा लाउँदै थिएँ।
सुन, खुसीको कुरा छ, अब तिम्रो बहिनीलाई छिट्टै तयार पार मेरो छोरोसँग बिहे गरिदिनको लागि।
अँ, जाने जानी मेरो बहिनी यिनीहरूको खाल्डामा पर्नु म दिन्छु नि, फेरि तपाईँको सम्धि जुठेले मलाई मार्दैन।
ए बाबा, त्यो जुठे सम्धि भनाउँदोलाई नि मैले राजी खुसी बनाएर त तिम्रो बहिनी माग्न आएको त, कस्तो कुरा नबुझेको।
जुठे आफ्नै छोरीमाथि सौता हाल्नेखेरिमा त्यो राजी खुसी भयो कसरी?
के कसरी कस्तो त्यो कुरा छोडिदेऊ, त्यो जिम्मा सब म लिन्छु। मेरो यस्तो राम्रो छोरो तिम्रो बहिनीले लोग्ने पाउनु त भाग्यको कुरा हो। त्यसै भएर तिमी बिहेको लागि तयारी गर।
त्यो जुठेको जिम्मा तपाईँ हुनुपर्छ, भोलि पर्सि केही हुनुहुन्न।
मैले भनिहालेँ नि त, कति टेन्सन लिएको त्यो जुठेको। जुठेलाई सम्झाउने यताउति सम्झाउने मेरो जिम्मा हो के, त्यो तपाईँले टेन्सन लिनु पर्दैन। तपाईँको टेन्सन भनेको बहिनीले चाहिँ नि कसरी हुन्छ, अब मेरो छिटो भन्दा छिटो बुहारी बनाउनु पर्यो।
ल ठिक छ, म मेरो बहिनी तपाईँकै छोराहरूको हातमा दिउँला, तर भोलि पर्सि जुठेले मेरो घरमा आएर मलाई दायाँ बायाँ के गरिहाल्यो भने तपाईँको जिम्मा हो त्यो।
हे भगवान,
अनि अर्को कुरा के छ भने भोलि पर्सि मेरो बहिनी तल माथि के भइहाल्यो भने त्यो पनि तपाईँको जिम्मा हो। फेरि त्यतिखेर म नराम्रो गर्छु फेरि।
हे भगवान, त्यस्तो केही टेन्सन लिनु पर्दैन। म कमला हो के कमला, थाहा छैन अहिलेसम्म चिन्नु भएको छैन तपाईँले। तपाईँको बहिनीलाई महारानी बनाएर राख्छु, पूजा गर्छु म, आरती उतार्छु। ल अब त भयो,
ल ठिक छ, तपाईँलाई यति मलाई भन्नुभयो, म एकदम खुसी छु। म मेरो बहिनीलाई मनाउने मेरो हातको कुरा हो।
मनाउने होइन, अब भोलि अथवा पर्सि नै म हेराउँछु ज्योतिष कहाँ गएर छिटो भन्दा छिटो सट्याक सुटुक पार्नु पर्यो। अरू कुरो मलाई थाहा छैन। ल म अहिलेलाई गएँ।
तपाईँ ढुक्क भएर बस्नु न।
ल ल एकदम है त।
ल ल ठिक छ, ल ल।
ल कसरी हुन्छ खर्चो बर्चो टेन्सन लिनु पर्दैन, सबै म बिहा गर्छु।
ए बाबा, खर्चको कुरै छैन त यसमा त।
ल ल भोलि पर्सि तयार पारिहाल्नु होला।
ल ल हुन्छ हुन्छ। अब हो भने अब भनिहाल्यो। अब मेरो बहिनी त्यही कमलाको बुहारी हुनु दिए त राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो, मेरो बहिनीहरूलाई पनि राम्रो हुन्थ्यो। त्यो जुठे फेरि मूर्ख छ, यसो बाटोमा हिँड्दाखेरि घरमा बस्दाखेरिमा यहाँ तलमाथि केही गरिहाल्यो भने म फेरि गरिब मान्छे, अब के बोल्न सक्दिनँ, के गर्नु र, ऊ अब आउँछ होला फेरि।
म त तपाईँलाई एउटा बिन्ती बिसाउन आएको।
के को बिन्ती बिसाउन आएको? हकले बोल्न त को होस्? म जुठेको बाउको छोरी त, बुझिस्? म जमिनको पनि उतार्न सक्छु, आकाशको चरा पनि खसाल्न सक्छु। सर्लक्क भएर अधिकार लिएर बोल त, अनि बिन्ती बिसाउनु भनेर हुन्छ? कुरा के हो? नडराइकन भन्। त भनेको अजिङ्गर खानेको सन्तान हो।
हेर्नु बा, मेरो कुरा शान्त भएर सुन्नु, मेरो कुरालाई बुझिदिनु। त्यसै तपाईँ आवेशमा आउने बानी छ, यो कुरालाई लिएर तपाईँ आवेशमा नआइदिनु। तपाईँको ज्वाइँको अर्को बिहे गर्दा मलाई कुनै समस्या छैन। म आफैले राजी खुसी भएर, म आफैलाई सन्तान चाहिएर मैले तपाईँको ज्वाइँको अर्को बिहे गर्ने निर्णय गरेकी छु। त्यसैले तपाईँले पनि अब अवरोध नगरिदिनु।
छोरी, त जाना जानी आफैलाई सौता हाल्नलाई तैँले मन्जुरी लिनुको लागि तँलाई कसले धम्की दियो ल भन्? तँलाई सासूले दियो कि ज्वाइँले दियो कि तँलाई कसले दियो?
मलाई कसैले धम्की दिए छैनन् के बा। मैले भने त तपाईँलाई, म आफै राजी खुसी छु, म आफैलाई सन्तान चाहियो भनेछु त। अब मबाट सन्तान हुन्न भने त विकल्प के छ?
होइन छोरी, तँलाई कसै कसैले तँलाई दबाबमा राखेको छ, कसै कसैले तँलाई अन्टरमा राखेको छ। त्यो कारणले कसले दियो भन्। त्यसलाई त्यहाँ गएर म के गर्नुपर्छ भन्ने कुरो मैले गर्छ। म को भन्ने थाहा छ? म त जुठबहादुर हो। जुठबहादुरको छोरीलाई सौता हाल्नुलाई कुनै हालातमा कुनै अवस्था नि म दिन्न, थाहा छ?
बा यस्तो कुरा नगर्नु के बा, किन यस्तो अप्ठ्यारो बनिदिनुहुन्छ तपाईँ? मैले दुःख पाउँदिनँ त, मलाई थाहा छ त। मैले सौता ल्याए पनि त मैले मेरो हिसाबले ल्याउँछु, मेरो हिसाबले राख्छु। हामी दुई बहिनी जस्तो भएर बस्छौँ। तपाईँलाई के चाहियो? तपाईँलाई छोरीको खुसी चाहिएको कि दुखी चाहिएको ल भन्नु त?
थुक्क जुठेको छोरीको हरिबिजोग लुक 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 काम छ। सौता भनेको सौता हो, सौता भनेको मुटुको किला हो।
जे सोचो त्यही हो के बा। मुटुको किला सोचे मुटुको किला हो, दिदी बहिनी सोचे दिदी बहिनी हो।
भएको जति सम्पत्ति सबै सोरसार गरेर खम्म खान्छ। अनि अहिले राजु खुसी भएर अनि सौता हाल्नुलाई मन्जुरी दिने।
सम्पत्ति खाए खाउँ त, मेरो न सन्तान छ, न अघि कोही छ, न पछि कोही छ। मैले सम्पत्ति भएर नि के गर्ने हो र बा? मरेर लाने होइन, सम्पत्तिले जल्ने होइन। सम्पत्ति नभएको मान्छे नि जलेकै छन्, मरेकै छन्।
बुद्धि नबिगार छोरी, तँलाई कसले कसैले तँलाई दिमाग खाएको छ, तैँले नभने पनि म आफै पत्ता लगाउँछु, थाहा छ?
फेरि मेरो घर गएर भाँड भैलो नगर्नु है बा। हेर्नु, कसैले बुद्धि बिगारे छैन कि मेरो, म आफैले सोचेको कुरा हो, म आफैले बुझेको कुरा हो।
यस्तो कुरा तैँले बुझे पनि छैन, तैँले जाने पनि छैन छोरी। तँलाई तेरो दिमाग तेरो सासूले भुट्या छ कि ज्वाइँले भुट्या छ? सौता भनेको सौतै हो, थाहा छ? अलिकति बुझ्नुपर्छ। अब म गएर तेरो सासूसँग सिधै कुरा गरेर तेरो सासूलाई जगल्टाउनु पर्ने हो कि कुट्नु पर्ने हो म गर्छु।
नचाहिने कुरा नगर्नु के बा।
म हिँडेँ।
बा नचाहनु के सासूलाई कुरा गर्न पिट्ने भूतलाई दिक्क लागेर आउँछ के, दिक्क पनि। बाले यस्तो गर्छ, एक नम्बरको मूर्ख छन् बा। आमा त्यस्तो छन्, आमा नि उस्तै छन्, त्यही बाको अगाडि मात्रै अलिकति डराए जस्तो गर्छ। अब बाको यही मूर्खताले गएर आमालाई कुटपिट गरे भने मेरो बुढो र मेरो सम्बन्ध त यसै नै बिग्रिन्छ। सौतै हालेर भए पनि म मेरो बुढोसँग छुटेर डिभोर्स गरेर बस्न त पर्थेन। मेरो लोग्ने साथमा छ भन्ने त हुन्थ्यो मलाई। बाको यो मूर्खपनले गरेर मेरो बुढो र मलाई छुट्याएरै छोड्छन्। कसैलाई पनि सम्झाएरै सक्दिनँ म। के गर्ने होला भगवान्, मैले के गर्ने होला?
सुन छोरा,
के भयो भन्नु न?
तैँले अब अर्को बिहा गर्नुपर्छ, बुझिस्?
के नचाहिने कुरा गर्नुहुन्छ फेरि? कस्तो अर्को बिहा हो?
अब कस्तो अर्को बिहा नि? तेरी सुहानी बाजी भएको कुरो थाहा छ होला नि।
बौलाउनु भयो क्या हो? छोरोलाई बाँधेर जेल हाल्न पर्ने?
कस्तो कुरा गर्छ,
जेल हाल्न पठाउन लाग्नु हो?
जेल जानु पर्दैन क्या? अहिलेसम्म सन्तान भएको छैन, अनि सन्तान नभएपछि बिहा गर्नु परेन अर्को?
सन्तान त भइहाल्छ नि आमा,
कहिले हुन्छ त? हजुर बाउ बन्ने बेला चाहिँ बाउ बन्ने? यसको कुरा सुन्दाखेरि पनि
जतिखेर भयो नि भइहालिन्छ नि, किन तपाईँ आत्तिनु पर्यो क्या अहिले?
नआत्तिर के गर्नु त, बुढेसकाल लागिसक्यो। मलाई पनि त नाति नातिना खेलाउने रहर छ। त्यो कुरा चाहिँ नि कहिले बुझ्दैनस्। मैले बुहारीलाई भनिसकेँ, उसले त हुन्छ भने हा।
छोरछोरी पाएर को चाहिँ ठुलो मान्छे भएको छ र कसलाई चाहिँ पुगे र राम्रो भएर?
यसको ताल सुन्दाखेरि पनि
राजेश हमालले अझैसम्म छोरछोरी नपाएर त भइरहेछ, ऊ केपी शर्मा ओलीलाई बुढेसकालसम्म छोरछोरी नपाएर भइरहेछ, तपाईँलाई चाहिँ खुब नाति नचाहिने रहेछ।
त अर्काको अर्ती उपदेश नदे क्या, मैले तँलाई भनेको। अरू कुरो थाहा छैन, मैले उसलाई बुहारीलाई मनाइसकेको छ, उसले हुन्छ भनेको छ, तैँले अर्को बिहा गर्नै पर्यो।
नचाहिने कुरा पनि कति गर्न जानेको, कसले गर्छ तपाईँको छोरोसँग बिहा? फेरि डबल बिहा स्वास्नी घरमा हुँदा हुँदै दुनियाँलाई थाहा छ।
त गर्छु मात्र भन्न बाबु, त गर्छु मात्र भन्न, बिहे गराउने जिम्मा मेरो, त किन टेन्सन लिन्छस्?
अचम्मको कुरा नगर्नु के।
त हुन्छ मात्र भन्दे।
होइन आमा, तपाईँको दिमागमा यो खुरापाती दिमागहरू विचारहरू कहाँबाट आउँछ भने भन्नु त ल।
के तालको होला त मेरो छोरो कि त गाउँले छोरी? हँ के भने
गाउँलेको छोरछोरी सौताको छोरछोरी जस्तो गराउनुहुन्छ, बुहारी लिएर भित्राउनु भएको छ, घरमै बुहारी यति झलमल्लको छ, अनि फेरि अर्को बिहा गर्नु पर्यो रे।
झलमल्ल मात्र भएर भएन नि त, खोइ बच्चा दिन सकि त तेरी स्वास्नीले?
ए बाबा, बच्चा भन्ने कुरा भर्खरको भर्खर यत्तिकै घात्राङ घुत्रुङ पारेर निकाल्ने हो र?
यत्रो यत्रो वर्ष भइसक्यो, बढी कुरा नगर, अरू कुरो मलाई थाहा छैन त।
खालि दिमाग।
कमसेकम आमाको कुरा नि उ गर्दैन भने मान्दैनस् भने छोरो भएर। अरूको छोरछोरी त आमाको
हजुरको कुरा के चाहिँ हजुरको कुरा के चाहिँ माने छैन भन्नु त?
यही हो मानिस त, अर्को बिहा गर्नु पर्यो।
अनि यस्तो यस्तो नचाहिने नचाहिने कुरा लिएर अगाडि तेर्साएपछि मान्छन् त?
नचाहिने कुरा होइन। मलाई त नाति नातिना खेल्न मन छैन त, अनि म भोलि पुग्लुक्क भएँ भने के गर्नु? म नर्कमा परिन एउटा नाति नातिनाको मुख नहेरिकन मर्दाखेरि?
पल्लो घरको ऊ माइला दाइले पाछन् त, तिनैलाई नि नाति भन्नुहुन्छ त, उनीलाई खेलाएर पुगेन?
नचाहिने कुरा नगर है त, धेरै मुख मुख नलाग। यो त आजकल त अति बढी भइरहेछ, यस्तो साना त यस्तो थिएन त।
अलि राम्रो कुरा गरे पो मुख मुख नलाग्ने हो त नि आमाको। अब खालि अर्को बिहा गर अर्को बिहा गर, घरमा स्वास्नी छ, अब अर्को बिहा गरेपछि भोलि मेरो जिन्दगी चाहिँ के हुन्छ भन्नु त?
झन् दुईटी स्वास्नी आनन्दले बस्न गदा कस्तो रहेछ भने कुरा नबुझे।
आमा पनि,
आमाले त आफ्नो छोरछोरीको कुबालो चिताउँदै चिताउँदैन नि।
यो आमाले मेरो दिमाग खाएर म त पागल हुन्छु होला कि यस्तै हो भने त।
तपाईँले बुहारीलाई त दिमाग खानुहुन्छ खानुहुन्छ, अब छोरालाई पनि दिमाग खान लाग्नुभयो।
मलाई अरू कुरो थाहा छैन, तैँले जसरी हुन्छ अर्को बिहा गर्नै पर्छ। ल जा, यदि गरिनस् भने तैँले मेरो मुख नहेरे हुन्छ नि फेरि।
गर्दैन म त।
यसले नमानेर के भयो त? यो यताउति गर्छ। यहाँ बुहारीलाई मनाइहालेको छु। यो बुहारीले चाहिँ नि उसको बाउ जुठेलाई मनाइ भने त, जुठे मान्यो भने त यो कुराको टेन्सनै भएन नि। त्यसले नमानेर हुन्छ? यो मेरो जिम्मा हो। जस बुहारीले उसको बाउ जुठेलाई मनायो भने चाहिँ, जुठे मान्यो भने यो टेन्सनै भएन। ल
मेरो छोरी कस्तो छ भन्ने कुरो मलाई थाहा छ। मेरो छोरीलाई कसले दबाब गर्यो, कसले कुरा सिकायो, म पत्तो लाएँ भने त्यसलाई जिउँदो म छोड्दिनँ। अब मेरो छोरी कस्तो छ भने मलाई थाहा छ। अब म जुठा भएर कस्तो छ भन्ने कुरो अब चिन्छ त्यसलाई। त्यसलाई जहाँ गए पनि जे गरे पनि म छोड्नेवाला पनि छैन, म छोड्दा पनि छोड्दिनँ। नछोडेपछि त्यसलाई त्यस पछाडि त्यसलाई थाहा हुन्छ। अब मेरो छोरी मलाई थाहा छ नि कस्तो छ बानी, मलाई सम्पूर्ण थाहा छ। कसले दबाब गरेर चाहिँ मेरो छोरीलाई बिहे गर्नलाई राजी खुसी गरायो, त्यो मान्छे मैले पत्ता लाएँ र मैले भेटेँ भने त्यसलाई म जिउँदो छोड्दिनँ। म छँदा छँदै मेरो छोरीलाई सौता हाल्ने, म मरेर गइसकेपछि त्यसले के चाहिँ गर्ला, त्यसलाई पख मैले जान छ। बा छोरीलाई सौता हाल्नुलाई मन्जुरी गराएर म बाउ अगाडि खडा हुँदा हुँदै यो दबाब गर्ने मान्छे को रहेछ त्यसलाई पत्ता लगाएँ भने त्यसलाई छोड्दा पनि छोड्दिनँ। तर म छँदा छँदै सौता हाल्नु लागेपछि म मरेर गइसकेपछि मेरो छोरीको कुन हालत हुन्छ, त्यसलाई म त छोड्दै छोड्दिनँ नि।
होइन होइन पण्डित बा, तपाईँ र म बेहुला र बेहुली सट्याक सुटुक गर्ने हो, कहाँ तडप धडप गर्ने हो र? फेरि सारा गाउँले थाहा पाउँछन्, तपाईँलाई थाहा छँदैछ नि मेरो छोरोको कुन बे हो भनेर। कहाँ कस्तो नचिन्नु भएको के गुरु, त्यो जुठे के जुठे, माओवादी जुठे। ऊ बेला त उहाँ ओहो जुगल रे उसको नाउँ, त्यसले थाहा पायो भने त ओहो मेरो छोरीमाथि सौता हाल्न ला भनेर थाहा पायो भने दुनियाँ गाउँ न उठाएर मार्न भेट्छैन हामीलाई। हो त्यही भएर सट्याक सुटुक कसैलाई थाहा नदिकन गर्ने त त्यो टाढो तडप धडप गर्नु पर्दैन, मार्छ। मलाई त त्यसको त साह्रै डर लाग्छ फेरि। ओहो जुगल, ऊ बेलाको जुगल अहिले जुठे। ल हो ठिक्क त्यति मात्र गर्ने। हजुर म बेहुला बेहुली, बुझ्नु पनि कुरा। ल ल त्यो तपाईँले विधि बाचा मात्रै गरे हुन्छ क्या, ए त्यो अन्त्र मन्त्र धेरै पढ्न पर्दैन, थोरै पढ्ने सट्याक सुटुक।
कमला, ए कमला, सम्झिनी हजुर, सम्झिनी भनौ त, कहाँ छौ तिमी? बाहिर निस्क्यौ छिटो।
होइन यो पागल सम्धि कहाँबाट आइपुग्यो फेरि यतिखेर? अब तल जाउँ भने मार्छ मलाई, सबै कुरा थाहा पाए कि क्या हो। अब यहाँ फेरि ननिस्क्यौँ भने नि माथि नै आएर मार्ने जस्तो छ। फेरि यो छोरो भनौँ त नि कहाँ मुन्ट्या होला यतिखेर फेरि। त्यो अलक्षिणे बुहारी नै भइदिए भए कमसेकम सम्झाएर त त्यसले उ गर्थ्यो होला, मलाई हातपात त हालिहाल्ने थिएन होला। ल हेर फनफनी घुमेको कस्तो रहेछ सम्धि मुर्दार, यतिखेर टुप्लुक आइपुग्न पर्ने।
ए छतमा बसेर प्याट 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 कराउँछौ, तिमी आउँछौ कि म माथि आउँ? आउनुमा खुरुक्क आऊ, नआउनुमा त्यहाँ आयो भने म तिम्रो के गर्छु भने मलाई थाहा छ।
ए सम्धिज्यू पो, हस् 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 म आउँछु, हजुर दुःख नगर्नुहोस्, त्यहीँ बस्नुहोस्, म आएँ। हस्।
ए मेरो छोरीको माथि सौता हाल्नुलाई रोकेन भने म टाउको उँधो खुट्टा माथितिर गरेर धुवालाई धुवा, थाहा छ? मेरो छोरीलाई सौता हाल्नु लाउने सम्झिने हजुर, छिटो बाहिर निस्क्यौँ, बुझ्नु भएन होइन, छिटो आऊ।
ए हजुर के कति कामले पाल्नुभयो, बस्नुहोस् न।
कति कामले पाल्नु? मेरो छोरीलाई सौता हाल्नु निर्णय कसले गर्यो? त्यसलाई म काट्नु आएको, टुक्रा टुक्रा बनाउनु आएको।
तपाईँकै छोरीले सन्तान चाहियो सन्तान चाहियो भन्दै थिइन्, अनि तपाईँको छोराको बिहे गरिदिएपछि बच्चा पाउने अर्को विकल्प छ भनेर तपाईँकै छोरी आफैले भन्नुभएको के। मलाई त कहाँ रहर थियो र, तपाईँकै छोरीले भनेपछि हुन्छ भनेर चाहिँ मैले यो कदम चालेँ कि।
मेरो छोरीले त्यस्तो सोध्दैन। मेरो छोरीलाई बाध्यता गराएको कसले भन्दाखेरि तिमीहरूले नै हो।
कहाँ मलाई कराइरहनु भएको भने सम्धिज्यू, मैले त तपाईँको छोरीलाई सौता हाल्न खोजे हो र? ऊ आफैले जिद्दी गरेर मलाई सौता चाहियो कि चाहियो, सन्तान चाहियो भनेर यति कराकी कि तपाईँलाई साध्य नै छैन। मैले हुँदैन नानी त्यस्तो गर्न, सौता भनेको त मुटुको किला हो हामी आइमाईको भन्दा, नगर्नुहोस् तपाईँ, मलाई चाहियो जसरी हुन्छ सन्तान चाहियो। तपाईँले यदि मलाई सौता नखोजिदिनु हो भने म जसरी नै आफै खोज्छु, तपाईँको छोरालाई अर्को बिहे गराइ छाड्छु, 101 केटी छन् मसँग भनेर उफ्रिएको थिएँ। अब ठिकै छ होइन, अब म पनि सम्झाउँछु, हजुरले पनि एकचोटि सम्झाउनु होला। तर मलाई पनि फिटिक्कै मन छैन त्यसलाई सौता हाल्ने, कठै कति माया लाग्दैछ त्यो।
यस्तो कुरा मलाई यो कुरा सुनाउनु पर्दैन। हेर्नु सम्झी हजुर, तपाईँको आमा छोराले खासाङ र खुसुङ कुरा गर्यो भने यो कुर्सी अहिले बजार जसरी बजार नपरोस्। हामी भनेको कस्तो सन्तान थाहा छ? हामी भनेको जिउँदै अजिङ्गर सलक्क लिने खालका सन्तान हो। त्यो अजिङ्गर निले त फेरि तिम्रो आमा छोरालाई फ्लाक्कै निल्नु पर्ला। होस गर अलिकति।
होइन होइन, म सम्झाउँछु उसलाई, हजुरले पनि सम्झाउनु होला, टेन्सन नलिनुहोस्, म सौता हाल्दिनँ।
मेरो छोरी त त्यसै सम्झेको छ। मेरो छोरीलाई कर काप दबाब बनाएको कसले गरायो भन्दाखेरि तिम्रो आमा छोराले हो।
होइन होइन, हजुरकै छोरीको जिद्दी सोध्नु।
यति तिम्रो छोरालाई बिहे गरायो भने तिमीहरूको आमा छोरालाई मट्टी तेल हालेर यही घरमा जलाइदिन्छु, थाहा छ? याद गर अलिकति। म फेरि नराम्रो मान्छे हो नि, फेरि यसरी यताबाट टाइम टाइम गरेर हान्नु पर्ला लात्ताले, थाहा छ? याद गर अलिक राम्रोसँग बुझ्नु। फेरि मसँग एउटा कुरा, तिमीहरूको आमा छोरा एउटा कुरा गऱ्यो भने यो कहाँ थाहा पाएर सुन्यो भने ट्याम ट्याम गरेर हानेर ढुट्टो बनाएर सलक्कै निल्छु नि, याद गर्नु नि अलि राम्रोसँग बुझ्यौ?
हस् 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 सम्धिज्यू, हस्, हजुरले नि हजुरको छोरीलाई सम्झाउनु होला, हामी पनि सम्झाउँछौँ। हेर यो मूर्ख सम्धि काहीँ नभएको मलाई सम्झाउन आउने कमलीलाई। ओहो, छोरीलाई सौता हालिस् भने मैले जानेको छु रे। अब देख्दै जान्छ त्यसले, त्यसले छोरीलाई, त्यसको छोरीलाई मैले कसरी सौता हाल्छु। 101 केटी ल्याउँछु मेरो छोरोलाई। यसले के सोचेको छ, अजिङ्गर जिम्दै निल्लीको सन्तान रे। म पनि कमली हो, कमली। यसको बल देखाएको छ यसले, तर मेरो बुद्धि छ, बुद्धि। म बुद्धिले काम गर्ने खालको मान्छे हो। मलाई दमनमा राख्न खोज्ने कमली हो, कसैको दमनमा पर्दिन, कसैसँग झुक्दिन। काहीँ नभएको।
कान्छी, ओइ कान्छी, कान्छी, के भयो? किन यहाँ एकान्तमा आएर तोलाएर बसेको?
दिक्क लागेछ मलाई त, न मर्नु न मोटाउनु भने जस्तो भएको छ।
के भयो भन त? के नचाहिने कुरा गर्छे? किन दिक्क लाग्यो? के भयो र कान्छी?
मैले कसैलाई सम्झाउनै सक्दिनँ, कोहीले मेरो कुरा बुझ्दै बुझ्दैन, म को कोलाई के के भन्दै हिँड्ने।
के सम्झाउनु पर्यो? के चाहिँ बुझेनन् कसले? के कुरा हो भन न।
अब आमाले मलाई दिनरात तेरो बाउलाई ज्वाइँको बिहे गर्न राजी गराई भनेर, तपाईँको बिहे गर्नलाई राजी गराई भनेर आमाले मलाई उस्तै टर्चर दिनुहुन्छ। यता माइत आएर बालाई भन्छु, बा ज्वाइँको अर्को बिहे गर्न पर्यो, मलाई सन्तान चाहियो भन्छु। बाले फेरि तेरो कुरा होइन यो, तँलाई कसले भड्का, तँलाई कसले उचालेछ, त्यसलाई म छोड्दिनँ भनेर बा उत्तिकै उफ्रिन्छ। न आमाले कुरा बुझ्छन् न बाले कुरा बुझ्छन्। म चाहिँ के गर्ने के? म घरमा आमाको दिनरात कुटाइ खाने, मट्टीतेल खनाएर आगो लगाइदिन्छु भनेछन् मलाई।
ए बाबा, आमाले तिमीलाई के भने, बाउले के भने, उनीहरूले के माने भन्दा पनि तिमीले गर भन्दैमा मैले चाहिँ बिहा गर्न मान्न पर्यो नि त।
तपाईँले त्यस्तो कुरा नगर्नु के फेरि, मलाई जताबाट पनि मलाई छ के।
तपाईँले नमान्दा नि त तपाईँको आमाले मैले गर्न नदिएको भन्ने बुझ्नुहुन्छ नि त।
त्यस्तो फाल्तु कुरा नगर के,
चुप्प लाएर एउटा केटी लिएर आउनु, भगाएर जानु, ल्याइसकेपछि जे हुन्छ हुन्छ।
नचाहिने कुरा नगर के। तिमी बौला छौ क्या?
बोलाउने हो सन्तान चाहियो अरे त तिम्रो आमालाई नाति नातिना चाहियो रे त।
के कुरा गर्दैछौ तिमी? होसमा छौ?
होसमै आएर भनेछु के मैले, म बेहोसी छैन, सोचेरै भनेछु मैले,
सौता बेहोर्न सक्छौ तिमी?
सक्छु र त भनेछु नि। सन्तान त चाहियो त तपाईँलाई, निसन्तान बस्न सक्नुहुन्छ
कस्तो सन्तान चाहियो? किन चाहियो? सक्छु म। कस्तो कुरा गर्छौ कि सन्तानै चाहिए पनि अहिले के को हतार छ तिमीलाई?
अहिले नै पछि।
भइहाल्छ नि, बिस्तारै सन्तान भइहाल्छ नि।
बाँझो मान्छेको कसरी बिस्तारै हुन्छ?
कस्तो बाँझो मान्छे? कसले भन्नु त, कसले प्रमाणित गरेछ तिमीलाई कि तिमी बाँझो मान्छे हौ भनेर?
तपाईँको आमाले।
आमाले। आमा चाहिँ डाक्टर हो।
के थाहा त के हो, सोध्नु न आफ्नो आमालाई।
कस्तो कुरा गरेको होला कि उनले बुझेनन् भन्दैमा तिमी पनि नबुझ्ने नबन नि त।
म नबुझ्ने बनेको होइन के, सबैतिरबाट मैले टर्चर सहन सक्दिनँ के। जसले नि मलाई किचकिच, जसले नि किचकिच।
अब आमासँग म कुरा गर्छु राम्रैसँग,
तपाईँसँग आमाले कुरै गर्नुहुन्न, आमाले सिधै मसँग कुरा गर्नुहुन्छ, आमाले गएर बासँग कुरै गर्नुहुन्न, बाले जे जे भन्नुहुन्छ आमा बाको अगाडि डराए जस्तो उ गरे जस्तो मसँग आएर तेरो बाउलाई सम्झा भन्नुहुन्छ।
किन गर्नुहुन्न? ए बाबा,
म गएर बाउलाई भन्ने भने बाउले गएर म पिट्छु भुताल्छु भन्छन्। म को कोलाई हेर्ने के? मेरो लागि बाउ नि उस्तै हो, आमा नि उस्तै हो, आफ्नो घर बिग्रेको पनि देख्न सक्दिनँ।
तिम्रो घर किन?
तपाईँ यस्तो नगर्नु के, तपाईँ मैले भनेको मान्नु के।
अय्या
फेरि यस्तो छ, सरी, तपाईँ मैले भनेको मानिदिनु न, म बिन्ती गर्छु कि तपाईँलाई, म ढोक गर्छु कि बरु।
घाउ छ के यहाँ? के कुरा गरेको के कान्छी? हिजो हामीले एकअर्कालाई माया गर्ने, जिन्दगीभरि कहिल्यै पनि नछुट्ने, सँगै मर्ने सँगै बाँच्ने भनेर यत्रो कसम खाएको मान्छे आज आएर तिमी सौता ल्याउनेको कुरा गर्छौ।
त्यही हामी नछुट्नको लागि नै हो मैले तपाईँको अर्को बिहे गर्न खोजेको।
जानी जानी तिमी सौता माथि सौता ल्याउनेको कुरा गर्छौ। यदि सौता आइसकेपछि तिम्रो र मेरो सम्बन्ध राम्रो हुन्न।
सुन, सौता नआएसम्म चाहिँ तपाईँको र मेरो सम्बन्ध राम्रो हुन्न। बाको र आमाको यो झगडा, यो कम्पिटिसनले गर्दा तपाईँ र मलाई छुट्टिन बाध्य गराउँछन्। बरु तपाईँले एउटा बिहे गर्नुभयो र ऊबाट सन्तान भयो भने हामीलाई कसैले केही भन्दैनन्।
कति सन्तान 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 भने होला कि सन्तान भइहाल्छ त। आजको जमानामा आइभीएफ गर्न पाइन्छ, धेरै कुराहरू छन्। डाक्टरको सल्लाह लिएपछि हस्पिटल गएपछि धेरै तरिकाले बच्चाहरू बनाउन सकिन्छ। यदि बाइचान्स तिमी हामीबाट बच्चै भएन भने पनि त हामीले एडप्ट गर्न सकिन्छ। किन
एडप्ट गरेकोले हुँदैन रे कि तपाईँको आमालाई। तपाईँलाई मेरो कसम छ, हेर्नु, यदि तपाईँले बिहे गर्न मान्नु भन्नु भने म
यस्तो घिन मर्ने कसमहरू नखाउ के, नखाउ के मेरो हातमा।
चाहिँ मरिदिन्छु, म चाहिँ झुन्डेर मर्दिन्छु।
बौलाको तिमी
मलाई मार्न खोजेको सबैजनाले।
नचाहिने नचाहिने कुरामा कसम खुवाउन लगाउने,
ए तपाईँले साँच्चीकै भनेको, यदि तपाईँले बिहे गर्नुहुन्न म मरिदिन्छु, मलाई अरू थाहा छैन। जसले नि मलाई, जसले नि मलाई, म मरेपछि ढुक्क भएर अनि गर्नु, म बाँचुन्जेल तपाईँले नि अर्को बिहे गर्नुहुन्न।
यस्ता कुरा चाहिँ नगर है।
यदि नगर्ने हो भने तपाईँ कुरुक्क बिहे गर्नु। ए तपाईँले गर्नुहुन्न भने म मरिदिन्छु, म मरेपछि त बाध्य भएर गर्नु होला नि त बिहे।
मैले बिहे गरेर तिमीलाई सौता भित्राइदिएपछि भोलि तिमी कति अपहेलना हुनुपर्छ।
जेसुकै होस् म सहन्छु, म राजी छु,
कस्तो आउने हो, के आउने हो? यदि ऊबाट नि सन्तान भएन कि भने के गर्छौ?
जेसुकै आओस् के
फेरि अर्को बिहा गरिदिन्छौ मलाई?
गरिदिन्छु।
तिमीलाई पनि बुझाएर बुझाउनै सक्दैन क्या म।
तपाईँलाई नि मैले बुझाएर बुझाउनै सक्दैन के, तपाईँले नि बुझ्नुहुन्न।
परिवारले जिन्दगी काट्ने हो कि तिम्रो मैले काट्ने हो कि जिन्दगी?
परिवार पनि त जरुरी छ, परिवार जरुरी नहुने भए किन हामी परिवारसँग छौँ त?
जरुरी छ, आफ्नो ठाउँमा छ, तर यो सब कुरा गर्न जरुरी छ र?
छ। यदि तपाईँले मान्नु भएन भने म साँच्ची कसम म भन्दैछु, म मरिदिन्छु झुन्डेर, मलाई अरू थाहा छैन।
किन नबुझेको होला यो मान्छेले?
बुझेको छु, तपाईँले चाहिँ नबुझेको। छोड्नु मेरो बाटो।
तिमी यस्तो नचाहिने कुराहरू नगर है।
नचाहिने कुरा होइन, मैले चाहिने कुरा गरेको।
मर्छु र मार्छु भन्ने कुरा नगर है।
तपाईँलाई यदि मलाई जिउँदो देख्न मन छ, मसँग जिन्दगी काट्न मन छ भने बिहे गर्नु। यदि मलाई जिउँदो देख्न मन छैन, म मरेको देख्न मन छ भने बिहे नगर्नु। ए यो मेरो निर्णय। अब म सबलाई सम्झाएर बस्न सक्दिनँ, जेसुकै होस्।
किन बौला छौ के?
होइन, मलाई यही महिना ब्याज चाहिन्छ भन्ने थाहा छैन? मलाई कुरुक्कै यही महिना चाहिन्छ। मैले अस्ति नै भने नि दिने बेलामा अर्को महिना रे। होइन, अर्को महिनाको कुरा हुँदैन, मलाई यही महिना चाहिन्छ, यो महिनाभरि नै चाहिन्छ। म यो अर्को महिना दिउँला अर्को महिना दिउँला भनेर मैले त्यसरी कबल गरेर दिएको होइन कि, यही महिना चाहिन्छ छिटो। धेरै कुरा नजान नि, फेरि बाह्र कुरा गऱ्यो भने फेरि अप्ठ्यारो पर्छ।
मैले दिँदाखेरि मैले के भनेर दिएको थाहा छ? मलाई यही महिनामा चाहिन्छ, मलाई यो महिना कट्नु हुँदैन भनेर भन्दाखेरि हुन्छ हुन्छ म गरिहाल्छु नि भने अहिले फेरि अर्को महिना अर्को महिना होइन, यो धेरै कुरो नजान, यो मलाई धेरै कुरा गरेको मलाई मन पर्दैन, सबै चाहिन्छ मलाई सबै, ए आधा पनि हुँदैन त्यो पनि होइन, ब्याज साउ नदिए पनि मलाई ब्याज पुरै चाहिन्छ, सकेसम्म कि मलाई साउ पनि दिनुपर्छ, होइन भने साउ दिनु नसके मलाई ब्याज चाहिन्छ। धेरै फेरि लागु नगर, छिटो त्यो दागर गर।
सम्धिज्यू, सम्धिज्यू नमस्ते।
हजुर हजुर,
हेर्नु न कस्तो आपत पार्दी तपाईँको छोरीले। उहाँ तपाईँको छोरीले त मेरो छोरोको अर्को बिहे गर्न उहाँ मन्दिर लिएर गएकी थिए भने।
होइन के भन्छ फेरि?
हो भने मैले त नगर त्यस्तो काम भनेको है, यो कदम चाल्नै हुन्न भनेको मान्नै नमान्ने तपाईँको छोरी त एकदम ले ढेपे गर्ने भनेको।
होइन बौला त होइन,
बौला होइन क्या सम्धिज्यू, मैले हजुरको छोरीलाई लाख बिन्ती गरेँ यस्तो काम नगर, यो कदम उचाल्नु हुन्न नानी भन्दाखेरि त तपाईँ बढी नबोल्नु सासु आमा, मैले हुन्छ भन्छ हुन्छ हुन्छ मेरो बुढाको बिहा मै आफै गरिदिन्छु भनेर जबरजस्ती गर्छे। अब म के गर्नु? मैले नानी यस्तो नगर, म त अब जे भए पनि त मेरो बुहारी छोरी सर हो नि त, मैले त यो कदम उचाल्न त दिनुहुन्न। त्यही भएर कति सम्झाएको, तपाईँ बढी बोल्ने होइन, म घाँटी सेरेर मरिदिन्छु यदि यो मेरो बिहे रोकिदिनु भयो भने। ल त्यस्तो समेत भने ल मैले त बेलैमा जानकारी गराउन आएको छु, मलाई त अरू कुरो थाहा छैन। फेरि भोलि कहिले गर्दाखेरि मेरो छोरीलाई सौतालिस भनेर मलाई घाँटी अठ्याउन आउनु होला भनेर मैले बेलैमा भनिदिएको, मलाई अरू कुरो थाहा छैन। ल कसरी सम्झाउने हजुरले हजुरको छोरीलाई? म चाहिँ अहिले गएँ। हस् त ल म जान्छु है।
होइन पह यता कहाँ गर्दैछ, कुन मन्दिरमा गर्दैछ?
खोइ मन्दिर त अब यहाँ पिपल बोर्डको मन्दिर हो कि त्यहाँ यी तलको कि कृष्ण मन्दिर हो कि, कृष्ण मन्दिर दुईटा छ, पाटनमा पनि छ। कुन मन्दिरमा गएँ कुन मन्दिरमा मलाई त थाहा नै छैन भने।
ए।
अब तिमी कराइरहौ सम्धिज्यू, तिमी कराएर मन्दिरतिर जाऊ कृष्ण मन्दिर, उता बिहे भइसक्यो होला, बरु छिटो पो गर्नु पर्यो। सिन्दुर पोते गरे कि गरेन? उठा कस्तो फोनै उठाउँदैन भने। हेलो, सिन्दुर पोते गरिस्? त्यहाँ तेरो बाउ आइपुगिसक्यो भने यहाँ मलाई सोध्दै थियो, यहाँ खाउला जस्तो गरेर कुन मन्दिर भन्दै थियो। अनि मैले त खोइ कृष्ण मन्दिर हो कि यहाँ पिपल बोर्डको मन्दिर हो कि दुईटा मन्दिर छ कृष्ण मन्दिर, पाटनको हो कि के को भनिदिएको छु, झुकाइदिएको छु, आइसक्यो चुर्रेर। छिटो सिन्दुर पोते गर छिटो। ए ल ल ल ल, तँलाई बिहे रोक्ने छोरीको कमलीको चर्ती कला हेर्दै जा। मैले कमलीलाई के सोच्या छस्? कमलीको कमलो मन भन्ठाने होला, ढुङ्गा भन्दा पनि साह्रो छ, बुझिस्? तँ हेरिराख, म यहाँ के के चाल चल्छु चल्छु।
हेर सुनिता, तिम्रै भरले पर्दाखेरिमा मेरो बहिनी बिहे गर्नु लागेको छौ। अब तिम्रो बाप पागल पनि छ, मार्ने काट्ने सबै गर्छ, तर मेरो बहिनी तलमाथि के भइहाल्यो भने जिम्मेवारी चाहिँ तिमी हुनु पर्यो। जिम्मा लिन सक्दैन भने भन।
तपाईँले यो विषयमा केही चिन्ता लिनु पर्दैन। रिता मेरी पनि बहिनी हो। अब उसलाई के राम्रो के नराम्रो सबै कुराको जिम्मेवारी मैले लिन्छु। मेरो बा हो, मैले जसरी भए पनि सम्झाउँछु। तपाईँले चिन्ता लिनु पर्दैन। बरु अहिले ढिला हुन्छ, बा आयो भने बिहे रोक्न पनि सक्छ। सिन्दुर पोते चाहिँ गरिहाल्नु पाए हुन्थ्यो।
तिमीले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछौ। तिम्रो यो निर्णयले हामी तिनैजनाको जिन्दगी तहस नहस हुन्छ। त्यही भएर अझै पनि समय छ, सोच।
मैले सोचेर नै निर्णय लिएकी हुँ। यदि तपाईँ मेरो खुसी चाहनुहुन्छ भने चुपचाप बिहे गरिदिनुहोस् अनि घर हिँड्नुहोस्। साइड पनि त जान्छ होला, कति कुरा गरेर बस्ने हो र। खै पण्डित बा त आउनुहुन्न जस्तो छ त गुरुआमा।
मै आएको, अब म बिहे गराइदिइहाल्छु नि। पण्डित बाको यहाँ जुठे माओवादी भनेको थाहा पाएपछि म जान्न भन्न थाल्नुभयो, अनि मै आइदिएँ।
यो बाले पनि पण्डितदेखि त लिएर हाकिम सबैलाई डराएर राखेछन्, अब के गर्ने?
अहिलेसम्म त 12-15 ठाउँमा बिहा मैले गराइदिइसकेँ।
तपाईँले जान्नु भएको छ मन्त्र?
अनि ए मैले जम्मै जानेको छु नि, पढ्न सबै जानेको छ।
ए बिहे नै पो गराइदिनु भएको छ?
अब मेरो बुढाको जति नै पण्डितको पढाइ छ त मेरो 15-20 वटा त गराइसकेँ।
बिहे?
अनि
ए राम्रै भएको छ?
3-4 जनाको चाहिँ घरबारै भएछ, 12-13 जनाको चाहिँ डिभोर्स भयो, मैले बिहे गराइदिएको होइन।
अँ डिभोर्सै पो भयो 12-13 जनाको। ए मन्त्र जान्नुभयो होला त अब पढ्दै।
किन नजान्नु मैले? ओम नमो शिवाय ओम।
ल पहिला यहाँ उभियौँ न,
ल उभ्याउ यहाँ यो जग्गेमा राख ल दुला दुलालाई ल ल हात जोडेर बस्नु।
हात जोडेर बस्नु।
ओम नमो शिवाय नमो शिवाय गणेश नमः नमो गणेशाय नमो नमो शिवाय नमो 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 भगवान नमो विष्णु भगवान नमो पशुपतिनाथ नमो यो दक्षिणकाली नमो नमो भगवान नमो। यो जोडीको राम्रो होस्, जिन्दगी चलोस्। नमो भगवान नमो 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 नमो। ओम नमो शिवाय ओम नमो शिवाय शिवाय गणेशाय नमो गणेशाय नमो। ओम नमो शिवाय नमो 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 नमो। यो जोडीको राम्रो घरबास बनोस्। मैले राम्रोसँग पढेको छु। ल भगवान नमो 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 शिवाय नमो। ओम नमो शिवाय ओम नमो शिवाय गणेशाय नमो पशुपतिनाथ नमो दक्षिणकाली नमो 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 पशुपतिनाथ गोदावरी नमो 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 दक्षिणकाली नमो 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 मनोकामना नमो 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 नमो। किन सबै देउताको सम्झी सम्झी भन्नु पर्यो? अब तिन फन्का घुम, अब बिहा सिद्धियो। छोटकरीको बिहा भने यस्तै हो हेर।
अनि सिन्दुर पोते गर्नु पर्दैन,
ल सिन्दुर पोते त अब गरौँ न। ल ल घुमेर अनि यहाँ सिन्दुर पोते गरौँ।
घुमेर गर्ने हो।
अनि गरेपछि
ल घुम न त। ल
यताबाट होला नि,
ए दाहिने घुम्ने, दाहिने
वर अघि हो कि वधु?
दाहिने उतै हो,
यतै है।
ए अँ यतैबाट घुम्नु न त। को हो वर अघि कि वधु अघि?
ल दुलै अगाडि दुला पछाडि।
ए अँ
ल सँगसँगै तिन फन्का घुमौँ।
हात समाएर होला नि।
अब
खोइ त लगन गाँठोले कसिदिनु भएन।
ल अब लगानी यहीसम्म पनि हुन्छ। चल्छ छोटकरीको बिहा भने यस्तै हो।
त्यही
यता यता माथिबाट
ल
ए यही ऊ समाएर घुम्ने के अरे, यही
छोटकरी भने त्यही त हो नि, सबै कुरा नियम कानुन भने त
त्यस्तो घुम्टो नि लगन गाँठो हुन्छ र?
अब छोटकरी भने त्यही त हो।
ए
बुढा नीलकण्ठ नमो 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 अझैसम्म पढ्दैछु। अब के गर्नु, दशमलाई जोड्नु तपाईँहरू पनि सबैजनाले यो जोडीको कहिले छुट्टी नहोस्, सधैँभरि राम्रो होस्, जिन्दगी चलोस्।
सौतालाई नि हेला नगरे भन्नु,
सब दिदीलाई हेला नगर्नु, माया गर्नु, दिदी भनेर सम्मान गर्नु। ल मैले बिहा गरेर बिहे नछुटोस्। काली आमाको अब आशीर्वादले यो जोडीको एकदम राम्रो होस् भन्न चाहन्छु।
यो सम्झीज्यू कति छिटो दौड्यो भने तिनीहरूले बिहा गर्नु भनेको थियो। तेरि सिन्दुर पोतेको गरे कि गरेनन्, यो काहीँ नभएको सम्धीले थाहा पाउने हो कि?
अलि सम्झिनेहरू खोइ त कृष्ण मन्दिर भन्थ्यो त, खोइ त कहाँ हो?
खोइ मलाई थाहा नै छैन अब कता हो कता हो। कृष्ण मन्दिर भनेको छ, घरि कहाँ भनेको छ, कहाँ पो गयो मलाई के थाहा।
तपाईँले अस्ति अघि नै भन्थ्यो त्यसरी कृष्ण मन्दिर गएको छ है भन्नुभएको थियो, अहिले छैन कहीँ पनि। कता हो कृष्ण मन्दिर भनेको?
सम्धीज्यू के हो त्यो? त्यहाँ हेर्नु त एकचोटि, म त त्यहाँ पो जस्तो लाग्छ, के हो त्यो? एकचोटि जाने हो कि हेर्न?
ए
लौ न देख्नुभयो कस्तो तपाईँको छोरीलाई, हिँड्नु त, हिँड्नु,
जाने हो, जाने हो, जाने हो। ल ए बिहे त गरिसक्यो क्या हो?
हिँड्नु। तरी सम्हाल्ने यो जुठेको छोरीले
बिहे नभन्दा गर्छ। आज म यो कसैलाई छोड्दिनँ, कसैलाई एक कार्य छोड्दै छोड्दिनँ म।
कसम बिहे गरेको सिन्दुर पोती हाल्यो गरेर यसो अगाडि चाहिने गाली गरे जस्तो गर्छ। म त खुसी छु नि, सिन्दुर पोती गरिसकेको रहेछन् भने म त मक्ख।
अब बिहे सम्पन्न भयो, शत्रु बहिनीको आँखा नलाओस्, शत्रु बहिनीहरूको आँखा नलाओस् भनेर मैले अब बिहे पनि तुरन्तै अब छोटकरीमा सिद्ध्याइदिएँ। अब छोटकरीमा सिद्ध्याउनु पऱ्यो नि, के गर्नु यो।
सिन्दुर हाल्दा हेर्न नभनेर उहाँ जानु।
ओहो
बा
ए बाहुनी बुढी, त्यो दक्षिणा खानका लागि यहाँ मेरो छोरीमाथि सौता बाहुनी भएर दक्षिणा खानका लागि बिहे गरेको होइन?
बा आमा तपाईँको यो आइफोन झर्न ल्याउनु त, यो उता राखिदिनु त।
के हो
यो कहाँबाट आइपुग्यो खै?
बा बा
ल मेरो दक्षिणा ल्याऊ।
के गरे यो?
ल
बा
त्यो बा भन्नुहुन्छ,
मेरो त बुढो आइन परेको म आएको त, अनि के गर्नु त?
मेरो छोरीमाथि सौता हाल्ने
आमा तपाईँ जानु, आमा आमा तपाईँ जानु, आमा तपाईँ जानु।
खै गुरुआमालाई किन हात हाल्नु
यो त बौला पऱ्यो त, म त
मेरो छोरीमाथि सौता
म दक्षिणा तपाईँकै घर ल्याइदिन्छु गुरु आमा, जानु घरै ल्याइदिन्छु कि म
ल्याउ ल्याउ दक्षिणा ल्याऊ छिटो। बुढो आउनु नसकेर म आएको।
मेरो छोरी त्यस्तो होइन।
अनि
कस्तो हो त?
घरै ल्याइदिन्छु कि आमा।
तपाईँको छोरीलाई सोध्नु न, तपाईँको छोरीले,
बा
कहाँबाट यो बौला आइपुग्यो तपाईँको घाउ
हुन्न के
त मेरो छोरीमाथि सौता आउने त
गुरु आमा हजुर जानु न, म हजुरलाई घरै ल्याइदिन्छु दक्षिणा।
तपाईँको छोरीले गर्दा आएको हो कि
कसको छोरी हो? जुठवारको ज्वाइँ भनेर नपुगेर त अर्को को को कहाँको कहाँको मान्छे, न भत्ताको ज्वाइँ हो छोरी हो, न डागेको ज्वाइँ छोरी हो।
तिमीले गर्दाखेरि? हेर, तपाईँको छोरीले गर्दा हो कि तपाईँको छोरीले गर्दा?
सम्धिज्यू छोरीले नै खुसीका साथ बिहा गरिदिनु पऱ्यो नि।
नभन्नु। मेरो बहिनी हो, मेरो बहिनी, मेरो बहिनी, मेरो ज्वाइँ हो।
मैले मेरो घरमा खसीको मासु, लैलो भैँसीको दुध, घिउ दिँदाखेरि त मातेर अहिले त्यो कहाँको कहाँको त्यो भैँसीको आन्द्राभरि खानेको छोरी बिहे गर्छ होइन तैँले?
होइन, तपाईँको छोरीले हो क्या, अरू होइन,
तपाईँले यस्तो भन्नु त पाप लाग्छ, पाप
यस्तो अपमान
यिनीहरूको दोष छैन,
लाग्छ।
नगर्नुहोस् ससुरामा।
यिनीहरूको दोष छैन, यिनीहरूको दोष छैन।
होइन
के गर्नु भएको? हात हाल्नु न आइमाईलाई।
के हातले होइन,
त्यसो हात
ए यो
रोके
हाल्नुहुन्छ,
पनि अहिले त मेरो बुहारी भइसक्यो
रोकिन्छ।
हात हाल्नुहुन्न, त्यसो मिल्दैन।
यो पनि। तपाईँ त्यस्तो नगर्नु। के गरे भने के गर्नु भएको?
तपाईँले के गर्नुभएको?
मेरो
तँलाई
के गरे यो?
के गर्ने?
यस्तो गर्नुहुन्न, पाप लाग्छ तपाईँलाई।
के को मेरो छोरीले सौदा हाल्दाखेरि मलाई मेरो इज्जतमा दाग लाग्दैन?
तपाईँको छोरीको खुसीले दिदी बहिनी भएर मिलेर बस्दा के सम्झिज्यू?
नपराउनु के बा?
मैले छोरी दिँदा दिँदै कुलमा कुटुम्बमा सबै मिल्दो जिल्दोमा हुन्छ भनेर मैले यतिको ज्वाइँले पाल्छ भनेर मैले छोरी दिएँ।
बा
अहिले मैले खाने र मोटाएर अर्को बिहे गरेर ल्याउने हो?
मैले पाले छैन त तपाईँको छोरी।
मैले
ए छोरा,
बा मैले हो कि बिहे गरिदिएको? बा मैले हो कि बिहे गरिदिएको?
तपाईँले यो
तपाईँ घर जानु के, तपाईँ घर जानु, घर जानु, तपाईँ घर जानु, घर जानु के तपाईँ छिटो।
यस्तो गर्नुहुन्न,
बा बा
के को यो मेरो छोरीलाई सौदा हालेर हुन्छ?
त्यसो गर्नु मिल्दैन।
त्यस्तो नगर्नु भने
मैले के कुरा कम्ती गरिरहेको छु? मैले कुन कुन कुरा कमीमा दिएको छु?
छोड्नुहोस्।
त्यो छोड्नु पहिला, यो राखेको कुरा गर्नु न पहिला।
जातमा भातमा कुलमा कुटुम्बमा सबै मिल्ने बिहे गर्दाखेरि कहाँको कहाँको भत्ताको छोरीसँग बिहे गर्ने?
यो राखेको यो छोड्नु भने
बा बा मैले गरिदिएको
हतुवा चाहिँ भनिहाल्नु है, मेरो उहाँले अब
मेरो बहिनीलाई मन परिसकेपछि बिहे गर्नु शक्ति पाइन्छ।
छोड्नु भने
हान्नु जानु सबलाई, हान्नु मार्नु सबलाई, छोडिदिनु के दाइ, छोडिदिनु, जेसुकै गर्नु छोडिदिनु,
जा तेरो सौदा।
मेरो बहिनी
मार्नु, छोडिदिनु, छोडिदिनु,
मारिदिन्छु म
तपाईँ आउनु, तपाईँ आउनु होइन, तपाईँ जानु उता
छोडिदिनु, जानु, के गर्ने हो गर्नु, जानु
म कहाँ जानु?
मुजी
जानु, दिक्क लाग्दो।
जा, तेरो बाउले मार्न लाग्यो भने तैँले मेरो बहिनी हो, मैले त्यसलाई माया गर्छु भनेको होइन? बाचा बन्धन देखि होइन यो भाइलाई? छिटो जा, तेरो बाउले सम्झा भने।
मेरो बहिनी तिम्रो जिम्मामा दिएको थिएँ, तर तलमाथि के भइहाल्यो भने तँलाई पनि राम्रो गर्दिनँ म।
हेत्तेरी
अब
हो, ऊ भाइ भने ठिक हो, बुझिस्? जा, तेरो बहिनी सर हो,
खुर्क्क जाऊ त्यहाँ।
मैले गरेको, तिमीले जिम्मा लिएर गरेको होइन।
मैले तिमीले अब तेरो बाउले राक्षस जस्तो छ, काहीँ नभएको माओवादी जस्तो छ त।
तिमी कतिले छेउ?
किन छैन म गति
तिमी नि काङ्ग्रेसको एक नम्बर चोर्नी जस्तो छेउ।
ल धेरै मुख बजाउने बेला छैन, अब समय नागिसक्यो, खुर्क्क जाऊ,
धेरै दुख्नु नचला। एउटा बच्चा दिन सकिनस्, मलाई एउटा नाति नातिना दिन सकिनस्, ठुल्ठुलो कुरा गर्छस्।
चुप लाग के, चुप लाग।
क्या चुप लाग, तैँले जस्तो कराउन हामीलाई पनि आउँछ। एउटा बच्चा पैदा गर्न नसक्ने के काम?
म जान्छु के, तिम्रो बुहारीलाई पठाइदिन्छु।
ल जा छिटो।
खुर्क्क जाऊ त्यहाँ।
खालि यहाँ पाँच कुरो गरेर बसेछ। हेर यहाँ तमासा गरेको कहीँ नभएको त्यो त यो के भन्छ नि डाइनोसर खाने भन्थ्यो है, डाइनोसर खानेको सन्तान रहेछन्। तर पिर नगर्नु, यसको जिम्मा मैले लिएको छु, म सबै समस्याको समाधान गर्छु भाइ।
भयो, सबभन्दा गल्ती तपाईँको हो।
मेरो गल्ती छैन, त्यसको टेन्सन नलिनु।
त्यहाँदेखि सुनिताको गल्ती हो। मेरो बहिनी म दिनु मन नभई मैले बहिनी दिएको कि, तर आज भोलि भरे के भइहाल्यो भने मन राम्रो म गर्दिनँ।
ए पिर नगर्नु के, यो मेरो बुहारी भइसक्यो कि आजबाट तपाईँले पिरै लिनु पर्दैन। त्यसलाई के गर्नुपर्छ त्यसका बाउ छोरीले मैले ठेगाना लगाउँछु, बुझ्नुभयो? मैले कमला हो, कमला, कान्छी मान्छे होइन म।
तपाईँकै हातमा छ, जे गरेर तपाईँको हातमा हुनु पर्यो।
हो, त्यसको बल चल्छ, मेरो बुद्धि चल्छ, त्यही भएर टेन्सन नलिनुहोस् तपाईँले। यसलाई मैले जानेको छु।
कस्तो छ यसले मलाई
यसलाई आज नमारी छोड्दिनँ। यो यसलाई मारेपछि सब कुरो
मार्छ जस्तो छ,
यसलाई
मार्छ मलाई। आइया मरे, आइया
यसलाई
आइया आइया। मैले के, मेरो केही गल्ती छैन के बा, तिम्रै छोरीले बिहा गर भनेको गरेको, तपाईँकै छोरीले जबरजस्ती गरेर मैले बिहा गरेको।
तँलाई तँलाई हेर, आज मारेर छोड तँलाई।
आइया आइया नि मरे,
तँलाई माऱ्यो भने यो सबै शान्ति हुन्छ, कल्याण हुन्छ, बुझिस्?
मेरो केही गल्ती छैन के बा, तपाईँकै छोरीले जबरजस्ती गरिदिएको।
गल्ती छैन। ल तँलाई,
आइया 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 मरे, आइया
ल तँलाई, ल तँलाई, है
आइया मरे, आइया नि बचाऊ, आइया बचाऊ, आमा।
तँलाई, तँलाई, तँलाई,
जताबाट नि मलाई यसलाई मार्छ मलाई। ए बा, ए आमा,
ल तँलाई यहाँ किच्छु। अब के बौलाउनु यसलाई?
किन बौलाएको के, किन बौलाएको, किन बौलाएको, किन यो?
यता सुन, यसलाई मारेर छोडेपछि सबै शान्ति हुन्छ, कल्याण हुन्छ। तँलाई नमारी छोडिदिएँ।
बा बा भौ के बा, शान्त भौ।
कस्तो शान्त? मेरो छोरीमाथि सौता आउनेलाई म शान्त भएर बस्छु, यसलाई मारेपछि सबै शान्त पो हुन्छ घर।
मैले ल्याएको हो नि त बा, मैले ल्याएको हो के। तिमी चुप्प लाग बस न बा, म बिन्ती गर्छु के बा, तिमी घर जाऊ, म बालाई सम्झाउँछु।
होइन के को मैले ल्याएको भनेर बिन्ती गरेको
घर जाऊ, तिमी घर जाऊ के। ल घर जाऊ, माथिबाट जाऊ, यताबाट जाऊ, यताबाट सर्टकट हुन्छ त, उकालो सर्टकट हुन्छ बा। ल के, ल ल नडराइ जाऊ बा, चुप्प लाग्नु।
यसलाई मारेर छोड्छु म।
यहाँ आउनु तपाईँ, यहाँ बस्नु तपाईँ, यता यहाँ बस्नु, यहाँ बस्नु तपाईँ।
के को मार? के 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 ल भन, ल ल ल।
तपाईँ किन यस्तो तातो रिस गर्नुहुन्छ? तपाईँले मेरो घर बिग्रेको हेर्न चाहनुहुन्छ हो?
मेरो सौतामाथि छोरीमाथि सौतालाई म हेर्न चाहने बस्छु?
त्यो होइन नि त बा,
मेरो छोरी घर बिग्रिनु राम्रो हो?
कमजोरी मेरो छ नि त बा,
के कमजोरी ल भन?
सन्तान हुन्न मबाट।
सन्तान किन हुँदैन?
किन हुँदैन, किन हुँदैन? तिमी यस्तै मूर्ख छौ त्यही भएर हुँदैन।
सन्तान हुन्छ नि बिस्तारै।
पापले नभएको होला नि, अरू के।
पाप धर्म धर्म गरेर अनि सन्तान अर्का सौतामाथि अर्का सौता ल्याएर सौता छोरीछोरी पाएपछि अनि सौताले पाल्छ, ठुलो मान्छे भएको चाहिँ सम्पत्ति त ग्वाम खाएर सोरसार गरेर जान्छ, थाहा छ?
खाओस् के बा, मलाई सम्पत्तिको लोभ छैन।
सम्पत्तिको लोभ छैन।
छैन।
अब कसको चाहिँ माया छ त? सौताको माया छ? तेरो बुढाको माया छ? अब बाउको चाहिँ माया छैन?
छ बाउको माया छ र त यस्तो गरेछु नि। तिमीले त्यसलाई मारेर तिमी घर बस्न पाउँछौ? तिमीलाई हतगडी लगाएर जेल लग्छन्।
म त्यसलाई मारेपछि टोलदेखि गाउँ गाउँदेखि सबै ठाउँमा इष्ट मेरो शान्ति हुन्छ।
हुन्न के बा, हुन्न। कस्तो के भनेर बुझाउने के बा मैले तपाईँलाई? तपाईँ आफ्नो छोरी खुसी भएको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
ए मैले तँलाई सानोमा खान दिएको, लाउन दिएको, पढाएको सबै सबै बिर्सिस खाइस् होइन? तेरो सौता चाहिँ गतिलो देखिस्, तेरो बाउ चाहिँ अगतिलो देखिस् होइन? अब
मैले तपाईँलाई अगतिलो भनेकै छैन नि बा, मैले तपाईँलाई अगतिलो भनेछु र?
यदि सत्य ठान्ने भएदेखि आफ्नो छोरीमाथि सौता हालेको बाउले सहँदैन, बाउले सहनु सक्दैन, त्यसले विवाद गर्छ, सङ्ग्रालो गर्छ, भाँडभैलो गर्छ भनेर पहिला सोध्नुपर्छ तैँले।
मेरो घर पनि त जोगाउनु पर्यो नि बा।
तेरो घर कसले आएर छ? कसैले चोर्नु आएको छ घर? आफै बस्ने, आफै गर्ने, आफै खाने हो।
बा त्यो घरलाई सन्तानको खाँचो छ।
अहिले तुरुन्त भन्नु बित्तिकै सन्तान पाइन्छ, खोजेर पाइन्छ। पर्खिँदा पर्खिँदा सदा सदा त एक दिन न एक दिन त अहिले एउटा सन्तानको रहर हुन्छ, भोलि गर्दा बन्द गरेर भन्दा त बथान सन्तान हुन्छ नि त्यही घरमा।
तपाईँ चुप्प लागेर घर जानुभयो। यदि मेरो खुसी र मलाई जिउँदो देख्न चाहनुहुन्छ भने तपाईँ चुप्प लाएर घर गइदिनु, अरू मलाई केही चाहिएन बा, बुझ्नुभयो? मेरो जिन्दगी जस्तो हुन्छ हुन्छ, तपाईँ चुप्प लाग्नु, तपाईँ घर गइदिनु। मैले तपाईँलाई बिन्ती गरेछु, यदि भाँडभैलो गर्नुभयो भने मेरो लास देख्नुहुन्छ तपाईँले, मेरो क्रिया गर्नु अनि खुसी भएर बस्नु। सबले मलाई मार्न खोज्नु भएको छ।
ए मेरो छोरीलाई सौता हाल्यो भनेर त्यत्रो सम्धिनीको अगाडि मैले काट्छु पिट्छु हुँदैन भनेर त्यत्रो सङ्घर्ष गरेको थिएँ म। अहिले आएर मन्दिरमा सिन्दुर पोती लाउने बेला मेरो आँखाले ठुलो ठुलो देख्नु पनि मै, अनि आएर भाँडभैलो भएर लखाटेर कुट्छु पिट्छु मार्छु भन्दाखेरि अहिले छोरी के भन्छ? अब म बाउलाई चाहिँ अगतिलो देखेर उसको सौतालाई चाहिँ गतिलो देखाएर के गरी मेरो सौतालाई के गरी कुट्यो पिट्यो भने म झुन्डेर मर्छु रे। तँ झुन्डेर मर कि सबरेर बस, मलाई वास्ता छैन, बुझिस्? याद गर।
ल बुहारी नानी, तिम्रो पर्खाइमा थिएँ म। यसले त फिटिक्कै भने मानेको थिएन अर्को बिहा गर्ने बिहा गर्ने भनेर। ल यो घर एकदम अन्धकारमा छाएर बसिराखेको थियो, अब तिमी आएर चाहिँ एकदम उज्यालो भरिपूर्ण झललल भएको छ यो घर है। यो घरको कुना कुनामा दियो बले जस्तै चमक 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 बलिरहेको छ। अब तिमी खुसी भएर यो घरलाई एकदम राम्रोसँग साथ निभाऊ।
हवस् आमा, हुन्छ।
त चाहिँ के त्यो अँध्यारो अनुहार लगाएको नि आजको दिन त चमक्क मुसुक्क हाँस न यहाँसम्म दाँत पुग्ने गरी कस्तो रहेछ भने यो त जहिले आमाले। अब बुहारी नै तिमीले सुधार्नुपर्छ यसलाई, यसको मुहारमा खुसी तिमीले छाइदिने हो।
हवस्, हुन्छ।
यो काहीँ नभए कि जेठसित ठस्स पर्थे, यसको अनुहार देखेर नि यसले यो यस्तो भयो होला हुन आजको दिन, अब किन यस्तो गर्नु।
हुन्छ।
यस्ता कुरा नगर्नु क्या आमा।
ल ल ल, यो घर तिम्रो हातमा छ, पर्दैन पर्दैन, आज यस्तो भगवान्को प्रसाद लगाएको पर्दैन पर्दैन, धेरै उ नगर
रोक्छु कि आमा?
मैले
तिमी त मेरो ल ढोक।
तपाईँको जेठी बुहारीको खुसीको लागि गरेको आमा।
उसलाई चाहिँ हेला गर्न पाउँदैन नि उसले।
कसले गर्छ त भने? यो पनि अचम्मको छ भने।
सम्झाउनु राम्रोसँग।
अब ऊ बुहारीको अगाडि तँ यस्तो कुरा नगर। यो घर झलमल्ल र खुसी पार्ने उसको हातमा छ। तँ यस्तो ठस्स पनि अनुहार हेर्न, उहाँ कहाँ लाएको अनुहार हेर्नु पनि रिस उठ्छ यसको त। ल बुहारी नानी, यसको अनुहार यस्तै हो, जेठको पनि त्यस्तै हो। अब तिमी र म मिल्नुपर्छ, यो घरले उज्यालो पार्नुपर्छ। ल आऊ पख।
एकछिन पख्नु पख्नु, सुनितालाई बोलाउनु अनि ऊ आएपछि मात्रै भित्रिने।
किन नि? अब के को सुनिता नि? त्यो काहीँ नभए त्यो चोथालेलाई हेर्न पर्छ त, कुर्न पर्छ त।
किन कुर्न परेन?
उस्तै परे उसको बाउको घरमा गएर बसिसके ऊ।
उसैले भित्राउँछ।
हो, उसले भित्राउन त भित्र्याइसके, मैले भित्र्याउने हो। त्यो सासु हो र अचम्मको कुरा गर्छ भने छोड्दे, ऊ माइतीमै बसोस्।
सुनिता नआइकन भित्रिनु मिल्दैन।
त नगर, धेरै ठुल्ठुलो कुरा नगर। तँलाई मैले जन्माएको कि मैले तँलाई जन्माएको? ल भाइ,
त्यस्तो कुरा नगर्नु क्या आमा, उसलाई कति पीडा भएको होला।
हुन त सौतालाई घरमा भित्र्याएको हेर्न नसकेर नआउनु भएको होला नि, आउनलाई ढिलो गर्नुभएको होला क्या बुढा।
त्यस्तो होइन, सुनिताले आफै मलाई जबरजस्ती कसम खुवाएर राजी बनाएर तिमीसँग बिहे गरेको हो मैले। उसले आफ्नो भागको सिन्दुर बाँड्न सक्नेले तिमीलाई भित्राएको हेर्न सक्दैन?
यो शुभ साइतमा मजाले घरभित्र प्रवेश नगरेर के 1270 कुरो गरे? त्यस्ता अलक्षिने कुरा लिनु पर्दैन। आऊ बुहारी नानी।
ऊ पनि आउन जरुरी छ क्या आमा?
छैन छैन, न बुहारी नानी साडी अलि माथि गर त, त्यो च्याप्पो पार। हो ल, ठ्याक्क टेक। हो ल, बिस्तारै। हो हो, ल जाऊ भित्र। तैँले के ठस्स परेर बसे, जा छिटो भित्र। बुहारी नानी छिरिसके?
सुनिता आएपछि जान्छु क्या आमा?
1270 कुरा नगर, खुर्क जा भित्र। यसको ताल हेर्दाखेरि यस्तो बुहारी आइरहेर आफू कति खुसी छु। यो भने चाहिँ ठस्स अनुहार लाएर सधैँ गनाउने मुख लाउने। अचम्मको छ, के छ क्या त्यो जेठी स्वास्नीमा? न एउटा नाति नातिना दिन सकेकी छे। अब मलाई त जेठीको भन्दा कान्छीको आश छ। कान्छीले अब चाँडै नै मलाई हजुरआमा बनाउँछ। जे गर्नु गर्छ कान्छीले गर्छ। ल ठिक छ।
तिमी कहाँ आएको?
तपाईँसँग
मसँग आउने होइन, माथि सुनिता र मेरो कोठा हो, त्यहाँ सुनिता र म सुत्छौँ, तिमी तलै सुत्ने, तल बिस्तारा लगाएर, बुझ्यौ?
हुन्छ, धान नि उठाउनु पर्यो अब। यो उठाएर एक कोरो घर जान्छु। घर नि के गई चाल भयो र अब सौता हेर्न, अब बिहे गरिदिने कर्तव्य थियो, गरिदिइहाल।
ए सुनिता, के गर्दैछस्
ए गुरुआमा, धान उठाउनु लाग्यो।
अब? खोइ त अनि मेरो बिहे गराइदियो, खर्च दिनु पर्दैन?
खर्च त दिने हो आमा, म अब एक दुई दिन कुर्या भए नि हुन्थ्यो, तपाईँ फेरि आइहाल्नु भएछ। बाले बाटोतिर तपाईँलाई देख्यो भने मार्छन् पो त।
त्यत्रो माओवादीको भिडमा आएर बिहे गराइदिएँ, अनि अब खर्च बर्चको लागि त गराइदिए हो, चाहियो त मेरो खर्च त खुरुकै।
त्यत्रो माओवादीको भिड चाहिँ नभन्नु न। अब उहिले कहिले लाएको हुन् बा माओवादीमा, अब अहिले आएर माओवादी माओवादी भनेर नपेल्नु के।
त्यत्रो जसले उहाँ यत्रो बाँसको लट्ठी लिएर आएर मलाई मार्न आएको होइन,
तपाईँलाई मार्न होइन के, त्यो मेरो सौता बहिनीलाई चाहिँ मार्न हो।
अनि म भागेर अनि ज्यान मात्रै ढाड खुस्किन्छ मेरो त्यो डन्डीले लायो भनेदेखि।
म पैसा दिन्छु तपाईँलाई।
ल खुरुक्कै दिनु पर्यो, दिन्छु भोलि दिन्छु पर्सि दिन्छु भनेर भयो भने गुरुआमा जस्तोको पैसा गुरुबाले उहाँ डराएर आउनु भएन र म आफै भए नि गरिदिन्छु। अलिअलि मन्त्र जानेको थियो, अब बुढोले पढाइ हेरिरहेको थिएँ अनि जानिन्छ भनेर उ गरेँ। चाहियो खर्च चाहियो।
तपाईँलाई अब खर्चै चाहिएको रहेछ, अहिले मसँग त्यति पैसा पनि छैन। अब यही धान यही पोको पारिदिन्छु नि त, यति लग्नु न हुन्न।
ए जब त्यो भुसला र के गर्छ र म बुढी मान्छेलाई? गुरुआमालाई मान्छेले यस्तो छड्के तिला ल्याइदिन्छन्, कोहीले कोहीले यस्तो दिन्छन्, कोहीले हातमा चुरा ल्याइदिन्छन् सुनका। तिमीहरू त जब भुसला र भुसला लानुहुन्छ, म पोको पारिदिन्छु भन्छ, शर्म लाग्दैन तिमीहरूलाई?
त्यस्तो होइन के गुरुआमा, अब पैसा छैन, यो भुस थोडी हो, यो भित्र त धान चामल छ त, कुटेर चामलै खाने हो, पैसा दियो भने चामलै किनेर खाने हो।
ए जब के त्यो धानको पोको बोकेर हिँड्ने हो त म? पैसा भए गुसुक्क यहाँ अलिकति हालिदिएर गए पो खुरुक्क चाहियो मलाई पैसा। म त पैसाको लागि कति दुःख गरेर चाहिँ यत्रो 15,000 पर्ने साडी लाएर आएर मन्दिरमा त्यस्तो जाडोमा थर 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 कामेर गर्ने। अब अहिले त के दिएको यति यतिले हुन्छ? यति 500ले अहिले त एक कप चिया पनि आउँदैन, खै ल्याउनु 7-8 हजार।
7-8 हजार?
अनि त्यसै हुन्छ त काम।
त्यो मन्दिरमा आएर तपाईँले राम्रोसँग मन्त्र त पढ्नु भएको थिएन, 7-8 हजार।
त्यत्रो 15-20वटा देउता भाकेर ओम नमो शिवाय ओम नमो शिवाय भनेर सुन्नु भएन, कान छैन।
त्यो ओम नमः शिवाय भनेको भरमा 7-8 हजार।
त्यही त हो पेसा। अब आफ्नो तिमीहरूले लेखेर गर्छौ, म पढेर गर्छु, ओ त्यही हो, आफ्नो आफ्नो पेसा हुन्छ।
लाउनु यो 1000 रुपियाँ राख्नु।
लाजै मारो कुरा नगर, 10,000 पुऱ्याउ, 10,000।
छैन आमा त्यत्रो पैसा त।
ल छैन भने किन बिहे गर्न लाग्यो त?
अब बिहे पैसा छैन भनेर बिहे नगर्नु त।
त्यत्रो सतमाथि बिहे नै गर्नु हुँदैन थियो। झन् म पुलिसले देख्ला कि भनेर लुकी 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 आएर यत्रो यत्रो वनको बाटो आएर त्यो मन्दिर आएर टाकटुक गरेर सिद्ध्याइदिएँ।
तपाईँले आएर आधी घन्टा नलगाइकन गरेको बेमा 7-8 हजार भन्छ त तपाईँले त अमेरिका अस्ट्रेलिया नगइकन यहीँ त्यति कमाउनु हुँदो रहेछ।
आधी घन्टा होस् कि एक घन्टा होस्, आफ्नो पेसा हो। कोहीले आधी घन्टा कमाउँछ, कोहीले दिनभरिमा कमाउँछन्, कोहीले वर्षभरिमा कमाउँछन्, कोहीले महिनाभरिमा कमाउँछन्। म त आधी घन्टामा कमाउँछु 10,000। के टाउको थियो? मैले मन्त्र जानेको थियो, बिहे गराउन जानेको थियो, गरेँ त।
ल लाउनु यति 2000 हो, योभन्दा बढी दिन सक्दैन।
के त अब दक्षिणा दिन खटाइ खटाइ लाज सर्व नभएको के बोलाएको त पण्डितलाई? पण्डितलाई बोलाएको ठाउँ झन् हो न त दुःख परेछ, म गरिदिन्छु भनेर आएँ।
पण्डितलाई बोलायो, तपाईँ आउनुभयो, तपाईँले गरिदिएको बिहे 12-15वटा डिभोर्सै भइसक्यो भन्नुहुन्छ, 3-4 जनाको सन्तानै भएनन् भन्नुहुन्छ, अझै मन्त्र गतिलो नपढेर त्यस्तो घरबार बिग्रिया होला मान्छेको।
अनि मन दुईजनाको बुढाबुढीको मन नमिलेर हो, बाटैमा भेटेको पनि घरमा जम्मा हुन्छ, छोराछोरी पनि हुन्छन्, कस्तो मिलेर हिँड्छन्। दुईजनाको मन नमिलेको त जति बान बाजा ठोके पनि हुँदैन, केही गरे नि हुँदैन।
धेरै हल्ला नगर्नु, मेरो बाउ माओवादी आएर फेरि मुन्टो एकातिर खुट्टो एकातिर गराइदिएला, जानु फिर्ता।
जब 1-2 हजारको लागि यत्रो टाढा बाटो आउँदै त म यत्रो सुन गहना समेत पहिरेर यिनीहरू त दक्षिणै नदिने रहेछन्। अब त म त मेरो बुढोलाई पनि पण्डित काम गरेर नजानु भनेर भन्छु। दक्षिणा त दिनुपर्छ नि, के सुनका तिलारी दिनु पर्यो, थर्के तिलारी, यसो 1-2 तोलाको अहिले अब धेरै महँगो पनि छ अरे, 1-2 तोलाको तिलारी दिए भए पनि म खुसी भएर जान्थेँ। यिनीहरूका चाहिँ म त नजानु भन्छु, हिँडी म त अब यति लिएर गएँ अब।
लौ तिमी किन यहाँ बस्या नि? छोरा खोइ
माथि जानुभयो उहाँ त।
के? लौ अनि तिमीले लिएर गएन?
मलाई त नआइज भन्नुभयो, यहीँ सुत भन्नुभयो।
हे तेरी, यसको बुद्धि पनि कहिले नपलाउने भयो। कहाँ त्यसले त्यसो भन्दैमा तिमी यहाँ बस्ने हो र? तिमी पनि सँगसँगै जाने हो माथि सुत्नलाई। ल म कुरा गर्छु अहिले, ल तिमी यहाँ बस्दै गर त।
मलाई त
ल बुहारी नानी यो दुध लिऊ अनि छोरालाई गएर देऊ, कुरा बुझ्यौ नि?
बुझेँ आमा।
तिमी पनि उहीँ बस्ने, छोरासँग बसेर यो छोरालाई खुवाइदेऊ, त्यसपछि अनि एउटा घर फाँकिएको नाति पाइदेऊ।
नातिनी आमा, नातिनी भए हुँदैन?
हुन त हुन्छ क्या, नाति भने नाति हो नि त। पहिलो पालि छोरो पायो भने अलि यो मन ढुक्क हुन्छ क्या। हुन त मलाई नातिनी भए नि हुन्छ। ल यो छोरालाई खानिदेऊ, सबै खानिदेऊ।
जे भए नि सन्तान त सन्तानै हो नि आमा, होइन र?
हो हो मलाई थाहा छ, छोरा भने छोरा हो नि त। एउटा पहिलो पालि छोरो पाएँ ढुक्क भएँ क्या म।
हवस् आमा।
ल जे होस्, नसोचेको कुरा चाहिँ पक्का पुरा गरियो। त्यो ओहो माओवादी जुठे मै हुँ भन्थ्यो, मेरो छोरीमाथि सौता हाल्ने भन्थ्यो, तर त्यसको आज मैले डाउन गरेर छोडिनी। त्यसको शिर त झुकाइ झुकाइ मैले। जे भयो नि मैले सोचेको पुरा भयो। कान्छी बुहारी भित्रै नाति नातिना खेलाउन पाउने भई। ल केही छैन। अब त्यो अलक्षिणे कहाँ गएकी छे, त्यो आएपछि त्यहाँ माथि बुढो र उहाँ सौतालाई गएर भात लग्दै भन्छु। आज त त्यसैले म भात पकाउन लाउँछु। बिचरा यो मेरो त कान्छी बुहारी थाकेर आएकी छे, त्यसलाई त मैले भात पकाउन लाउनु हुन्न, सबै त्यो जेठीलाई लाउँछु। त्यसले पकाउँछ खुवाउँछ, काहीँ नभए कि बाजी। त्यसको त अनुहार हेरे नि रिस उठ्छ, अझ त्यसको बाउको बोली ओहो हो। ल जे भए नि थर्काएर भए नि गाली गरेर भए पनि सौता चाहिँ नि भित्राउन लाइयो, भित्राउनु चाहिँ भित्रै। जस त्यति कुरालाई चाहिँ नि म सपोर्ट गर्छु। तर जान चाहिँ त्यो कहाँ गयो क्या, भात पकाउने बेला भइसक्यो। बिचरा छोरा र अर्की बुहारीलाई भोक लागिसक्यो होला। छोरो पो मान्ने हो कि नमान्ने हो, केही छैन। एक दुई दिन ठस्स पर्ला कान्छी बुढी देखेर। ए 3 दिनबाट त मक्ख परिहाल्छ नि, भोलि त्यही जेठीलाई हेला गरेर त्यही कान्छीलाई अँगाल्न थाल्छ। त्यो सबैले सुरुमा देखाउने त्यही हो।
ओइ तैँले तेरो बहिनीलाई अन्ठाउ केटा कहीँ पाइने छैन, मेरै छोरीमाथि सौदा हाली छैन तैँले?
तपाईँको छोरीलाई जबरजस्ती मागेर लगाएको हो।
मेरो छोरीले होइन, त्यही सम्धिनी भनाउँदा आएको थियो होइन?
होइन, तपाईँको छोरी आएर यी कुरा गरे हो।
तँ झुट बोल्छ साले।
म झुट बोल्ने छैन तपाईँलाई।
मर साले, तँ बाँच्नुभन्दा मर्ने राम्रो छ।